Mummy Nepal, for healthy child and safe motherhood.
नमस्कार। देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वस्थ बच्चा र सुरक्षित मातृत्व सम्बन्धी भिडियोहरू प्रसारण हुने मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। के हजुरहरूलाई थाहा छ, दुध पिउने सही तरिका नजान्दा दुधले नकारात्मक असर समेत पार्न सक्छ नि? हामीले स्वस्थ रहनका लागि खानेकुरालाई पनि समय र तरिका मिलाएर खानुपर्दछ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर दुध कसरी पिउनुपर्छ, स्वस्थ रहनका लागि के गर्ने भन्ने विषयमा जानकारी लियौँ।
Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal.
दुधमा protein, calcium, vitamin B12, vitamin A, vitamin D, vitamin K, vitamin E सहित फस्फोरस, म्याग्नेसियम, आयोडिन तथा विभिन्न खनिज तत्त्वहरू पाइन्छ। स्वस्थ रहनका लागि दुधको सेवन गर्नु एकदमै उपयुक्त मानिन्छ। तर दुध कसरी पिउने, कति बेला पिउने भन्ने विषयमा जानकारी लिनु एकदमै आवश्यक छ। मुलासँग दुधको सेवन गर्नु हुँदैन, किनकि यसरी मुलासँग दुधको सेवन गर्दा मुटुमा जलन हुने, एसिड रिफ्लेक्स हुने र पेट पनि दुख्न सक्ने हुन सक्छ। पाचन प्रणाली सम्बन्धी रोग, मोटोपना, मधुमेह, कलेजो सम्बन्धी समस्या आदिका कारण पाचन प्रक्रिया कमजोर हुने व्यक्तिले कम मात्रामा वा चिकित्सकको सल्लाह लिएर मात्र दुधको सेवन गर्नुपर्दछ। के हजुरलाई थाहा छ, काँचो दुधमा विभिन्न खाले कीटाणुहरू हुन सक्छन्। त्यसैले दुधलाई सधैँ उमालेर मात्र पिउनु पर्दछ। आफ्नो शरीर सधैँ स्वस्थ राख्नका लागि र दुधबाट पाइने खनिज तत्त्वहरू प्राप्त गर्नका लागि सधैँ ताजा दुध पिउनुहोस् र सकेसम्म प्याकेटको प्रशोधित दुध नपिउनुहोस्। हाम्रो समाजमा अधिकांश मानिस स्वादको लागि चिनी मिसाएर दुध पिउने गर्छन्, जुन स्वास्थ्यको हिसाबले उपयुक्त होइन। त्यसैले दुध पिउँदा दुधमा चिनीको मिसावट नगरिकन पिउनु उपयुक्त मानिन्छ। आयुर्वेदको अनुसार आँप, केरा, खरबुजा र अन्य अमिलो फलफुलसँग दुध मिसाएर पिउनु हुँदैन। आयुर्वेदका अनुसार नुन वा नुनिलो खानेकुराका साथ पनि दुध पिउनु हुँदैन, जुन स्वास्थ्यको लागि राम्रो मानिँदैन। आयुर्वेदका अनुसार माछा मासु जस्ता खानेकुराहरूसँग पनि कहिल्यै दुधको सेवन गर्नु हुँदैन, स्वास्थ्यको लागि नराम्रो हुन सक्छ। हजुरहरूलाई मम्मी नेपाल च्यानल मार्फत प्रसारण हुने भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला।